बाबुराम भट्टराई के भन्दै हुनुहुन्छ भन्दाखेरि रविलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्ति मिलेर पुरानाका विरुद्ध चुनावमा जानुपर्छ।
त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको नै आवश्यकता छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। अलग दल जान पनि सकिन्छ। राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा चाहिँ एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ। विशिष्ट कारणले गर्दा उहाँ अहिले भित्र हुनुहुन्छ। अब त्यो अलग्गै पाटो हो, मैले धेरै बोल्नु उपयुक्त हुँदैन। मलाई उहाँमाथि अलिकति भेदभावपूर्ण नै भयो कि भन्ने लागेर मैले पनि हस्ताक्षर गरेकै हो। त्यसको अर्थ फेरि उहाँलाई मैले क्लिन चिट दिने कुरो पनि दिएँ, त्यो त अदालतले निर्णय गर्ने कुरा हो। तर उहाँलाई चाहिँ आफ्नो चाहिँ सफाइ दिनको निम्ति त्यहाँ बाहिर आएर नै उहाँले चाहिँ मुद्दा खेप्दाखेरि नै चाहिँ न्यायपूर्ण हुन्थ्यो भन्ने मलाई अलिकति लागेकै हो।
उहाँको भनाइ आज यो पनि छ र पहिलादेखि भनिरहनु भएको हो। के यो कुरा भन्न मिल्छ अहिले यो रविको बारेमा, अथवा यो रासोपासँग जुन किसिमको अहिले संवाद भइरहेछ यसले कस्तो किसिमको झल्को दिँदैछ राजनीतिमा?
हेर्नुहोस्, पहिलो कुरो आम नेपाली जनताको मन मनमा ढुकढुकीमा अहिले पनि रवि र रासपा छँदैछ। यो चाहिँ तपाईँ विचलित भएको परिस्थिति छैन। अहिले पनि आम जनताको भरोसा भनेको रवि र रासपा, अबको आशा रवि र रासपा नै भनेका छन्, यसमा कुनै पनि दुईमा छैन। बाबुराम भट्टराई आफैमा चाहिँ राजनीतिक फेलर हुनुहुने, तर पढेलेखे भएको कारणले गर्दा अरूलाई चाहिँ सुझाव उनी राम्रै दिन्छन्। हेर्नुहोस्, उनको आफ्नो चाहिँ राजनीति फेल भयो, लिडरसिप उनको फेल भयो, पार्टी फेर्दै हिँडे होइन, चाहिँ तपाईँको त्यो बिरालोले बच्चा सारे जस्तो होइन सार्दै हिँडे, तर सुझाव सल्लाह चाहिँ पढेलेखेको व्यक्ति भएको कारणले गर्दाखेरि उनले राम्रै दिन्छन्। अहिले पनि मलाई जहाँसम्म लाग्छ उनले जे भने नि वास्तवमा अहिले देशको आवश्यकतै त्यही हो। जति पनि वैकल्पिक राजनीतिक शक्तिहरू छन् नयाँ आएका, उनीहरू सबैले अहिले त ठ्याक्कै परेको छ क्या नेतृत्व कसको चाहिने रहेछ भन्ने कुरा अहिले जेनजी पछाडि जो सरकार बन्यो अहिले ठ्याक्कै आम जनताले महसुस गरिरहेको छ कि रवि लामिछाने मात्रै प्रधानमन्त्री भइदिएका भए आज चाहिँ तपाईँको 200-400 चाहिँ सहकारी ठगदेखि लिएर चाहिँ तपाईँको भ्रष्टहरू चाहिँ जेल परिसकेका हुन्थे। र 23 गतेको आन्दोलन घटाउने आन्दोलनमा हत्या गर्ने हत्याराहरू पनि र 24 गतेको आन्दोलनमा चाहिँ विध्वंस मचाउने ती लुटेरा विध्वंसकारीहरू पनि जेलमा परिसकेको परिस्थिति हुन्थ्यो। हेर्नुहोस्, तर रात रहे अग्रह पलाउँछ। मैले पटक पटक तपाईँलाई भने हाम्रो नेपालीको बानी छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। हुँदा हुँदा प्रधानमन्त्रीज्यूले पनि के भन्न थाल्नुभयो भन्दा जेनजीको माग खासै के छ र? हेर्नुहोस्, अब त्यत्रो मन्त्रीमण्डल बन्यो, जो रियल जेनजी हो रियल जेनजी कोही पनि चाहिँ मन्त्रीमण्डलमा परेन। हेर्नुहोस् होइन, अब एकजना बब्लु गुप्ता परे होइन, कमसेकम 50% चाहिँ तपाईँको चाहिँ जेनजीको त्यहाँ प्रतिनिधित्व हुन पर्थ्यो। हेर्नुहोस्, एकजना बब्लु गुप्ता मात्रै होइन, अरू पनि छन् नि, घाइतेहरूको प्रतिनिधित्व हुन पर्थ्यो, शहीदको परिवारबाट प्रतिनिधित्व हुन पर्थ्यो होइन, अरू पनि चाहिँ तपाईँको क्षमतावान जेनजीहरू छे उनीहरूबाट प्रतिनिधित्व हुन पर्थ्यो, तर त्यो भएन। अब अहिले हेर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यो सरकार पनि विगतकै सरकारहरू जस्तो कर्मकाण्डी हुने हो कि, अहिले बनेको आयोग पनि विगतकै आयोगहरू जस्तो कर्मकाण्डी मात्रै हुने हो कि, कुनै कारवाही गर्न नसक्ने परिस्थिति हुने हो कि भन्ने कुरा हिजो मात्रै हेर्नुहोस् के के भएको छ भनेर सुझाव सङ्कलन गर्न गएको आयोगको सदस्यलाई एकजना पूर्व मुख्यमन्त्रीले झम्ट्या देख्नुभयो नि तपाईँले। कार्यक्रम स्थलमा छानबिन चाहिँ आयोग जो बन्यो, आयोगको सदस्यलाई दलबाट निर्वाचित भएको अघिल्लो मुख्यमन्त्रीले झम्टेको देख्दाखेरि अब फेरि पुराना दलहरू भाले हुने परिस्थिति पुगिसक्यो। हेर्नुहोस्, अब उनीहरू नै राष्ट्रिय राजनीति उनीहरूकै हाबी हुने हो कि भन्ने परिस्थिति भइसक्यो। किन भन्दा कारवाही हुन सकेन, बाटो बिराइसक्यो नि। 23 गते घटना घटाउने, स्कुले ड्रेसमा बच्चा बच्चीलाई ताकी ताकी गोली हानेर मार्न आदेश दिनेहरू अहिले चाहिँ तपाईँको चाहिँ ठाडो शिर गरेर हिँडिरहेछन्, यही समाजमा छन्। आज ती मानिसहरू यही समाजमा हुन पर्थ्यो कि हुन हुन्थेन? हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनालाई के गरिएको छ अहिले? जन्मकैद फाँसी भनिएको छ। हेर्नुहोस्, अदालतमा विचाराधीन भएको छ, फाँसीसम्मको कुरा गरिएको छ। हेर्नुहोस्, त्यहाँ फाँसीको सजाय छ, फाँसीको कुरा गरिएको छ, तर नेपालमा जन्मकैद त छ नि।
हेर्नुहोस्, फाँसीको सजाय छैन, जन्मकैदको सजाय त छ नि, कारवाही हुन पर्दैन। 23 गतेको मात्रै कुरा होइन, 24 गते जसले भाटभटेनी जलायो, जसले सर्वोच्च जलायो, जसले सिंहदरबार जलायो, जसले संसद भवन जलायो, कानमा देशको झन्डा राख्यो, राष्ट्रिय झन्डा राख्यो र खुसियाली मनायो, देखिस् तेरो देश जलाएर सक्यो भने त्यस्ता नै स्रष्टा हुन्छ, सर्जक त्यस्तो हुन्छ। सर्जक हो तिनीहरू, देशको गहना हो तिनीहरू, तिनीहरू देशको गलगाँड हो, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। आन्दोलनलाई उत्तेजित बनाउन भूमिका निर्वाह गरेको कारणले भनेर जो जो चाहिँ राष्ट्रिय झन्डा काँधमा बोकेर सडकमा निस्केर, त्यो जेनजी समूह पनि थिएन, जेनवाई थियो, सबै उत्तेजित बनाउने ग्रुप जो जो थियो, जो जो राष्ट्रिय फिगर थियो, ज्याप ज्याप समातेर हत्कडी लाउँदै लगेर कारवाही गर्नुपर्छ।
यहाँ गृहमन्त्री कमजोर भए,
त्यो त प्रश्न देखिसक्यो नि। हेर्नुहोस्, त्यही भएर त जनताले भनिरहेको छ नि त अहिले रवि चाहिन्छ किन भने त अहिले, अनि चाहिन्छ चाहिन्छ रवि चाहिन्छ भने पनि त छ नि त अहिले।
डर मुटु भएको छ,
हेर्नुहोस्, भुसुनाको मुटु भएर हुन्छ, बाघको मुटु चाहियो भनिरहेछन् त, अनि बाघलाई खोरमा राखेर अनि अपराधीहरू चाहिँ समात्न सकिन्छ त भनिरहेछन् त। हेर्नुहोस्, अहिले त सार्थक कुरा भएन।
त्यो आवश्यकता भइसकेको र अब यहाँ।
तपाईँ कुरा गर्नुहुन्छ, यो त ढिलो भइसक्यो। हेर्नुहोस्, जति ढिलो भयो त्यति देश बर्बादीतिर जान्छ। ऋषिमुनिको देशमा यस्तो अशान्ति छाउँछ, हेर्नु त सुहाउँछ कहिले? बुद्धको देशमा जहिले नि द्वन्द्व, जहिले नि गृहयुद्ध, तपाईँ हेर्दै जानु होला, अझै भयानक हुनेवाला छ, भयानक। म अहिले नै चाहिँ तपाईँको चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु, अझै भयानक हुँदैछ। त्यो कसरी हुँदैछ, कसले गर्दैछ भन्दा जुन शक्तिले हिजो धर्मको नाममा जुदायो, त्यही शक्तिले अहिले उमेरको हिसाबले नेपालीलाई जुदाउँदैछ। Gen Z, Gen X, Gen Y, Gen alpha भनेर घर घरमा विभाजित गर्दैछ, घर फुटाउँदैछ। हेर्नुहोस्, त्यही शक्तिले अब हेर्दै जानु होला फेरि जातको आधारमा द्वन्द्व सिर्जना गर्दैछ यो देशमा। फेरि पनि यो निकट भविष्यमै त्यही शक्ति लागिसक्यो पूर्वबाट र उसले जातको आधारमा यो देशमा फेरि पनि चाहिँ तपाईँको चाहिँ नरसंहार गृहयुद्धमा चाहिँ तपाईँको लाँदैछ। यसबाट सरकार अहिले नै सचेत हुनपर्छ, होइन भने हामी चाहिँ तपाईँको चाहिँ फेरि पनि तपाईँको दाइले भाइलाई काट्ने, भाइले दाइलाई काट्ने, एउटा छिमेकीले अर्को छिमेकी लखेट्ने, अर्को छिमेकीले अर्कोलाई लखेट्ने, यो परिस्थितिमा फेरि पनि पुग्दैछौँ। यसबाट राज्य तुरुन्त संयम भएर, हेर्नुहोस्, राज्यले आफ्नो संयमताका साथ चाहिँ काम कारबाही अगाडि बढाउनु पर्यो, गुप्तचर निकायहरूलाई त्यही अनुसारले चाहिँ तपाईँको अगाडि बढाउनु पर्यो। र यो म तपाईँको नजिकै सन्निकट देख्दैछु कि अब जुन शक्तिले जातको आधारमा विध्वंस मचायो, त्यही शक्तिले एज डिफ्रेन्स बनाएर घरै विभाजित गरिदियो अहिले, र त्यही शक्तिले अब फेरि तपाईँको चाहिँ जातको आधारमा विभाजित गर्दैछ। सबैभन्दा ठुलो लडाइँ भनेको धर्म, जात र यसको चाहिँ तपाईँको चाहिँ ब्याक चाहिँ तपाईँ फायर, हेर्नुहोस् त्यो हुन्छ। त्यस कारणले गर्दा यसमा राज्य संयम हुनपर्छ। त्यस कारण अब यो परिस्थितिमा अहिले यो मुलुक ठ्याक्कै सम्हाल्न सक्ने त्यो मास्टर की भन्छ नि, मास्टर की त्यो रवि लामिछाने हो, त्यसको विकल्पै छैन, उसको विकल्प छैन अहिले। मास्टर की नै हो वास्तवमा। यी सबैलाई जात, जाति, धर्म, संस्कृति, उमेर फ्याक्टर, यी सबैलाई हिमाल पहाड तराई होइन चाहिँ तपाईँको चाहिँ सबै मिलाएर चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्न सक्ने र सबैलाई मिलाउन सक्ने त्यो मास्टर की भनेको चाहिँ रवि लामिछाने हो। त्यही गर्दा रवि लामिछानेलाई फेरि चाहिँ हिजोको पुरानो जस्तै नयाँले पनि मुद्दा मामलामा ल्याङ्गरिङ गरिरहेछन्। किन हो? हिजो नै चाहिँ स्थगित भयो, फेरि किन स्थगित गर्न पर्या हो? हेर्नुहोस्, अनि हिजो आफू चाहिँ सडकमा हुँदाखेरि त रविलाई अन्याय भयो भन्नेहरू अहिले सरकारमा छन्। अहिले चाहिँ के भयो कि यस्तै रहेछ यो कुर्सी सडकमा हुँदाखेरि भिजेको बिरालो जस्तो, सिंहदरबारभित्र छिर्ने बित्तिकै सिंह जस्तो। हेर्नुहोस्, सबै कुरा बिर्सिने, जनता बिर्सिने, आफूले बोलेका कुरा बिर्सिने। त्यस कारणले गर्दाखेरि म फेरि पनि चाहिँ तपाईँको चाहिँ आम नागरिक र तपाईँको चाहिँ नागरिक समाज, बौद्धिक वर्ग, मिडिया, यी सबैलाई मेरो के अनुरोध छ भन्दा यो देश सम्हाल्न सक्ने अबको मास्टर की भनेको रवि लामिछाने नै हो। उनलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ हिरासतबाट रिहा गरेर चाहिँ देशको नेतृत्व सम्हाल्न दिउँ, यो सबै समस्या सुमन्त्रकोमा समाधान हुन्छ।
यतापट्टि त्यस्तै आशाको बिन्दु थिए कुलमान घिसिङ, उनी ऊर्जा मन्त्री भए, अहिले भारत भ्रमण भइरहेको अवस्थामा यता केही विद्युत काटिएका उद्योगबाट बक्यौता तिर्न थालियो, कुनैले चाबी नै बुझाउन थाले भन्ने कुराका आइरहेको अवस्थामा हिजो एकजना व्यक्तिले त यो विषय बोल्दा मृत्युवरण गर्नु पर्यो संयोगवश। तपाईँलाई के लाग्छ कुलमान घिसिङको यो पहिलेदेखिको एउटा आफ्नो छवि अनि अहिले बक्यौताको कुराले गर्दाखेरि?
हेर्नुहोस्, म चाहिँ सबै कुराको समाधान वार्ताबाट होस् भन्न चाहन्छु। हेर्नुहोस्, मैले बञ्चरी राणाको नि कुरा के भने भन्दा वार्ताबाट समस्या समाधान होस्, द्वन्द्वबाट हुँदैन के, द्वन्द्वबाट चाहिँ तपाईँको चाहिँ कसले हार्ने कसले जित्ने के होइन।
चुरो कुरो निकाल्न सक्दा भइहाल्छ।
व्यवसायीहरू पनि देशभित्रकै हो, कुलमान घिसिङ पनि देशभित्र काम गरेर देखाएको पात्र हो।
हो,
त्यस कारणले गर्दाखेरि सबै कुराको निकास वार्ताबाट हुन पर्यो। अब वार्ताबाट हुनको निमित्त पहिला सरकारले पनि जेन्युन बिल व्यवसायीलाई दिन पर्यो। व्यवसायीहरूले बिल मागिरहेछन्, बिल ल्याऊ, हामीलाई जेन्युन बिल देऊ, जेन्युन बिल अनुसारको हामी चाहिँ शुल्क तिर्छौँ, महसुल तिर्छौँ व्यवसायीहरूले भनिरहेछन्। अब सरकारले त्यो जेन्युन बिल दिन नसकेको हो कि के हो? अब यदि चाहिँ तपाईँको चाहिँ सरकारले पनि होइन चाहिँ तपाईँको चाहिँ अब त्यहाँमाथि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ थपेको थपे थपेको थपे थपेको थपे गरेर होइन यहाँसम्म पुर्याएको हो कि चार थपेको थपे गरेर होइन, अब के हो हेर्नुहोस्, जरिवाना थपेको थपे गरेर के हो, यो हामीले बुझ्न सकेको परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि व्यवसायीलाई विद्युत बन्द गरेर व्यवसाय उत्पादन बन्द गरेर हामीलाई नै घाटा हुने हो, झन् त्यो त लेमेनलाई घाटा हुन्छ, दैनिक गुजारा चार चलाउनेहरूलाई ठुलो नोक्सान पर्छ। हेर्नुहोस्, त्यहाँ सरकारको ध्यान जानुपर्छ। राज्य सिङ्गो मुलुक नै क्रिटिकल पोजिसनमा पुगेको अवस्थामा व्यवसायीलाई त यति बेला राज्यले राहत दिएर चाहिँ उकास्न पर्छ। हेर्नुहोस्, जस्तै भाटभटेनी त्यत्रो नोक्सान भयो, राज्यले चाहिँ कर चाहिँ लिने, एक नम्बरको ट्याक्स पेयर भनेर लगातार वर्षेनी प्रमाणपत्र पनि दिने होइन, चाहिँ तपाईँको चाहिँ तकमा पनि लगाइदिने होइन। मिनबहादुर गुरुङले एक नम्बरको ट्याक्स पेयर भएर राज्यलाई कर पनि तिर्ने, तर त्यत्रो नोक्सान हुँदाखेरि राज्यले इन्सेन्टिभ दिनुपर्छ पर्दैन, राज्यले भर्थे गर्नुपर्छ पर्दैन। खोइ त राज्यले आजसम्म मुख खोल्यो, मिनबहादुर गुरुङको 15 अरबभन्दा बढीको नोक्सान भयो। त्यस कारणले गर्दा राज्यले उनलाई चाहिँ उनले राज्यलाई गरेको सेवा, राज्यलाई तिरेको कर होइन, अरू सोसल चाहिँ तपाईँको चाहिँ सेक्युरिटी, सोसल चाहिँ तपाईँको सर्भिस उनले जे जे गरेका छन्, बाल हस्पिटल बनाएर अरबको चाहिँ तपाईँ अर्को चाहिँ तपाईँ टिचिङ हस्पिटलमा 50-60 करोडको होइन, अरू अरू चाहिँ क्षेत्रमा नै जो जो सहयोग गरेका छन् र नेपाल सरकारलाई कर तिरेका छन्, रोजगारी सिर्जना गरेका छन्। त्यस कारणले गर्दा उनलाई राज्यले यति अरब चाहिँ तपाईँको चाहिँ अहिले भर्थेक गर्यो भनेर खोइ त राज्यले एक शब्द बोल्यो हो, राज्य चाहिँ लिने मात्रै जस्तो देखिन्छ क्या, हेर्नु दिन नजान्ने लिने मात्रै। तर अहिले पनि उद्योगिक व्यवसायहरू जुन ढङ्गले चाहिँ हिजो मात्रै चाहिँ तपाईँको चाहिँ एउटा अप्रिय घटना घट्यो होइन, भाषण गर्दा गर्दा एकजना नेताको चाहिँ ज्यानै गयो होइन। त्यस कारणले गर्दाखेरि यता नर्सहरू चाहिँ अहिले सडकमा छन्, हेर्नुहोस् हामीलाई खै तलब भनेर होइन, सरकारी सिलको तलब खै भनिरहेछन्। यता व्यवसायी चाहिँ तपाईँको चाहिँ हाम्रो उद्योग बन्द गरेर चाहिँ राज्यले हामीलाई चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय नगर भन्यो, विदेश पलायन भन् चाहिँ जा भनेर चाहिँ तपाईँको त्यो भन्न खोज्यो भनेर चाहिँ तपाईँको चाहिँ व्यवसायहरूले भनिरहेछन्। हेर्नुहोस्, उता राज्यलाई दिनको 6 करोड चाहिँ तपाईँको घाटा लागिरहेछ विद्युत महसुलको, 250 मेगावाट, 250-300 मेगावाट बिजुली अहिले खेर गइरहेछ त्यत्तिकै। भनेपछि पछाडि फाइदा कसलाई भयो हेर्नुहोस्। त्यस कारण त यस्तो इगोको जुङ्गाको लडाइँ नलड्नु क्या।
यता पनि त्यस्तै भएको छ नि।
मेरो कुलमान घिसिङलाई के अनुरोध छ भन्दा तपाईँले पनि समस्याको समाधान खोज्नुहोस्, तपाईँले सक्नुहुन्न भने प्रधानमन्त्रीले यसलाई टेक ओभर गर्नुहोस्। प्रधानमन्त्रीले उद्योग मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री राखेर र उद्योगिक व्यवसाय राखेर समस्या समाधान खोजौँ, वार्ता पनि चलाउँ। हेर्नुहोस्, उता उद्योग पनि चलाउँ क्या, लाइन काटेर होइन, आन्दोलन गरेर सडकमा पठाएर समस्याको समाधान हुँदैन। समस्याको समाधान खोज्ने हो। समस्याको समाधान खोज्ने क्रममा चाहिँ राज्यले नै अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। प्रधानमन्त्रीले उद्योग व्यवसायलाई भेट्दिनँ भनेर हुन्छ? अनि उद्योग व्यवसायले भेट्ने कसलाई? हेर्नुहोस्, यसो भन्दा त फेरि उद्योग व्यवसायले शुल्क तिर्नै पर्दैन भने होइन, मैले फेरि तिर्नुपर्छ, बिल बमोजिमको चाहिँ तिर्नै पर्छ हो।
वास्तविकता हुनु पर्यो।
उद्योगिक व्यवसायलाई बिल दिन पर्यो, छुट्टा छुट्टै बिल दिन पर्यो। त्यो बिल बमोजिमको चाहिँ कति किस्तामा भर्ने हो, किस्ता लगाइदिन पर्यो, बिल बमोजिमको चाहिँ तिर्नै पर्यो। तर कुनमान घिसिङले पनि मैले भने बमोजिम यही सही हो, यही तिर्नुपर्छ भन्दाखेरि त्यो कति वैज्ञानिक छ छैन, त्यहाँ एउटा आयोग बनाउँ नि त होइन, एउटा कमिटी बनाउँ, त्यो बिल वैज्ञानिक हो कि होइन त्यो छानबिन गर्छ। अनि त्यो आयोगले भने बमोजिम तिर्न पर्ने भए उद्योग व्यवसायले तिर्छन्, अथवा चाहिँ उनीहरूको बिल बमोजिमको तिर्न पर्ने यो बिल मिलेको छैन भने बिल मिलाइन्छ, बिल सचिन्छ अनि उनीहरूले तिर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ के छ भन्दा चाहिँ तपाईँको मान्छेले कतिपय अवस्थामा राम्रो काम गरी पनि रहेका हुन्छन्, अनि चाहिँ त तपाईँको कतिपयको चाहिँ भेस्टेड इन्ट्रेस्ट नै के हुन्छ भन्दा होइन त्यसलाई त सिद्ध्याउने नै हो भनिरहेका हुन्छन्। अहिले पनि हेर्नु न, अहिले पनि चाहिँ तपाईँको चाहिँ यो क्यानले होइन, नागरिक उड्डयन प्राधिकरणले उमेर हद छुट्याएर हेर्नुहोस्, ज्येष्ठ नागरिकहरूलाई उनीहरूको उमेर हदको आधारमा हवाई सेवामा चाहिँ तपाईँको छुट दिएको चाहिँ तपाईँको चाहिँ यो तिहार अगाडिबाट छुट दिन लागेको त्यो चाहिँ तपाईँ त्यो कार्यान्वयन भएको चाहिँ समाचार आइरहेछ। तर हामी चाहिँ तपाईँको चाहिँ खालि नेगेटिभ कुरालाई मात्र पर्साइदिन्छौँ क्या। जस्तै अहिले क्यानले के गरेको रहेछ भन्दा क्यानको चाहिँ तपाईँको चाहिँ डिजी प्रदीप अधिकारीज्यूले चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको मातहतमा रहेको नागरिक उड्डयन प्राधिकरणले चाहिँ डोमेस्टिक फ्लाइटमा 70 वर्ष माथिका लागि 50% छुट, 75 वर्ष माथिका लागि 70% छुट र 80 वर्ष माथिकालाई 80% छुट भाडा चाहिँ तपाईँको निर्धारण गरेको छ भनेको छ। अब यो त स्वागतयोग्य काम हो नि। कमसेकम 70 वर्ष कटिसकेका, 80 वर्ष कटिसकेका, 75 वर्ष कटिसकेकाहरूलाई त होइन यो 50%, 60%, 70%, 80%सम्म हवाई चाहिँ भाडामा छुट दिनु भनेको त यो त आम नागरिककै निमित्त होला नि, यो त नागरिककै निमित्त काम गरेको हो नि। नागरिक उड्डयन प्राधिकरणले, क्यानको डिजी प्रदीप अधिकारीज्यूले यो त जनताकै निमित्त काम गरेको होला नि। अनि हामी यो देख्दैनौँ, हेर्नुहोस् गरेको काम देख्दै देख्दैनौँ। अनि हामी के भन्छौँ भन्दा ए फलानो फलानो फलानो, खालि हाम्रो चाहिँ मानसिकता के छ भन्दा नेगेटिभ मात्रै। हेर्नुहोस्, पोजिटिभ काम गरेर अथवा त्यो पोजिटिभ काम गरेको मलाई प्रश्रय दिने भन्दा पनि होइन राम्रो पनि त काम भएको छ भनेर त्यो कामको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ बयान गर्ने भन्दा पनि र त्यो राम्रो काम गरे अनुसार उनलाई पुरस्कृत गर्ने भन्दा पनि अब यो काम गर्दाखेरि त नागरिक उड्डयन प्राधिकरणलाई त पुरस्कृत गर्नुपर्छ नि अहिले हामीले। हेर्नुहोस्, एयरपोर्ट बन्दैछ, हेर्नु सुविधा सम्पन्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यत्रा चाहिँ 100, 150, 300 मिटर चाहिँ पुरेर होइन चाहिँ तपाईँको त्यत्रो सम्माएर अहिले चाहिँ तपाईँ जानुभयो भने मिराकल भएको छ एयरपोर्टभित्र हेर्नुहोस्। र त्यसरी चाहिँ पिचहरू बनाइँदैछ, त्यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ धावन मार्गहरू बनाइँदैछ। अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलको चाहिँ तपाईँको चाहिँ जो होइन चाहिँ तपाईँको त्यो धावन मार्ग छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबको हेर्नुहोस् आइकाओमा पनि नेपालको अलिक स्तर उन्नति भएको रहेछ। हेर्नु त्यो हामी कहिले देख्नु, खालि के भन्छ भन्दा आइकाओमा त हामी ब्ल्याक लिस्ट भन्छ, तर आइकाओमा हाम्रो धेरै स्तर उन्नति छ अहिले हेर्नुहोस्। अब त्यो पनि हामी देख्दैनौँ, किनभने त्यो डाटामा देखिन्छ क्या, हामी हेर्दा नै हेर्दैनौँ फेरि। हेर्नुहोस् है, हामी चाहिँ तपाईँको चाहिँ लाउनुलाई टाइसुट लाउँछौँ, दौरा सुरुवाल लाउँछौँ, कोट लाउँछौँ होइन, तर यथार्थ के हो भन्ने कुरा कमसेकम वेबसाइटमा भएको कुरा त हामीले पनि खोलेर हेर्न मिल्छ क्या वेबसाइट। त्यो वेबसाइटमा भएको कुरा त हामीले कमसेकम ए राम्रो भएछ है होइन, क्यानले, नागरिक उड्डयन प्राधिकरणले, त्यो त्यहाँको टिमले होइन जो नेतृत्व गर्नुभएको छ प्रदीप अधिकारी लगायतको टिमले राम्रो काम गरेको छ भनेर त हामीले त्यो त भनिदिन सक्नुपर्छ नि राम्रो कामको त, त्यो पनि हामी भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी खालि खोट मात्रै हेर्दै जान्छौँ, व्यक्तिको खोट मात्रै, राम्रो कामलाई प्रोत्साहन गर्नै सक्दैनौँ। अब अहिले यहाँ पनि उद्योगिक व्यवसायलाई पनि त्यही भएको छ। हेर्नुहोस्, अब अहिले 1.5-2 लाख 3 लाखको रोजगारी घुम्यो, कसलाई असर भयो भन्नुहोस् त? दैनिक चाहिँ राजस्व आउँथ्यो हेर्नुहोस्। अब छड चाहिँ तपाईँको सिमेन्टको र खाद्यान्नको मूल्य आज तपाईँले हेर्नुभयो समाचार, तपाईँले तरकारी किन्न बजारमा जानुहोस् 200 देखि 300% भाउ बढिसक्यो तरकारीको। खाद्यान्नको अब त्यही हुनेवाला छ, 3000को चामल तपाईँले 6000मा पाउनु चाहिँ तपाईँको चाहिँ अब नपाउने परिस्थिति हुन्छ, हाहाकार हुँदैछ हेर्नुहोस्। अरू चाहिँ तपाईँको निर्माण सामग्रीहरू त्यसरी बढ्दैछ, निर्माण सामग्री बढिसके पछाडि अनि तपाईँको जति पनि राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सानातिना आयोजना छन् अनि समयमा सम्पन्न हुन्छ अनि गुणस्तरयुक्त हुन्छ। अनि खालि हामी चाहिँ तपाईँको धारे हात लाउने, नेगेटिभ, खालि नेगेटिभ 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 चाहिँ सञ्चार गर्ने। अनि नेपालीको मानसिकता नि के भएको छ भन्दा नेगेटिभ भन्यो भने चाहिँ हेरिदिने, ठुलो स्वर गरेर करायो, होइन, कसैको बारेमा ब्याकबाइटिङ गर्यो, नेगेटिभ समाचार आयो भने त्यो चाहिँ हेर्ने अनि त्यसमा इन्टरटेन गर्ने। हेर्नुहोस्, हामी पोजिटिभली सोच्नै सकेनौँ, त्यस पछाडि यो समस्या सिर्जना भइरहेछ। यो सबै कुरामा मैले के देख्छु भन्दा कि उद्योग व्यवसायको कुरा होस् अथवा चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ कुरा होस् कि प्रधानमन्त्री चाहिँ देशको अभिभावक हो, कार्यकारी प्रमुख हो, उहाँले इनिसिएसन लिएर चाहिँ तपाईँको यो समस्याको समाधान गर्नुपर्छ। अहिले नर्सहरू सडकमा छन्, नर्सको माग के हो त्यो पनि सम्बोधन हुनुपर्छ। अलि पछि उखु किसान आउँछन्, उनीहरूको माग सम्बोधन हुनुपर्छ। अब लगत्तै चाहिँ सहकारी पीडितहरू आउँदैछन्, उनीहरूको माग सम्बोधन हुनुपर्छ। अस्ति देख्नुभयो भने एउटा के भट्टचन हो, एमालेको पूर्व सांसद देवी प्रसाद भट्टचन, 98 करोड झ्वाम सहकारीको।
भट्टचन।
हेर्नुहोस् त, एक्लोले 98 करोड चाहिँ तपाईँको झ्वाम, ठुलो माछा हेर्नुहोस् कत्रो ठुलो माछा। अनि रवि लामिछानेको चाहिँ कर्मचारीलाई चेक काटेर तलब खुवाएको, त्यही पनि सहकारीको पैसा होइन, गोर्खा मिडिया नेटवर्कको पैसा। त्यहाँ चाहिँ उनलाई सहकारीबाट आएको पैसा किन चेक काटेर तलब खुवाएको भनेर त्यो लाग्दै नलाग्ने मुद्दा लगाउने र हिरासतमा जेलमा पुर्याउने। अनि आफै सहकारीको सञ्चालक अध्यक्ष भएर जनताको निक्षेप, जनताले सङ्कलन गर्न ल्याएको त्यो पैसा बिचरा त्यो मकै पोल्ने होइन, चाहिँ तपाईँको चाहिँ बदाम बेच्ने, पानी बेच्ने, सागको मुठा बेचेर कमाएको पैसा चाहिँ एक्लैले 98 करोड झ्वाम। यस्ता झ्वाम त कति कति, ऊ इच्छाराज तमाङ पनि 7-8 अरब 9 अरब कति हो झ्वाम, उनी पनि एमालेकै पूर्व सांसद, हेर्नुहोस् काङ्ग्रेसका सांसद, सबै सहकारी ठग्ने जति एमाले काङ्ग्रेसका सांसद, अलिकति साथीलाई आएको माओवादी र रापरापा पनि हेर्नुहोस् है गीता बस्नेसम्म। अनि सहकारी ठग भनेर चाहिँ कसलाई भनिदिनु भन्दा मिडिया ट्रायल गरेर चाहिँ रवि लामिछाने भनेर लगाइदिने। यो चाहिँ के भन्दा फाइरोज अफ फल्सहुड भन्छ क्या एउटा अङ्ग्रेजीमा टर्म। त्यो फाइरोज अफ फल्सहुड भनेको चाहिँ के हो भन्दा कसैलाई, जो कसैलाई पनि है, फेरि रवि लामिछानेको मात्रै कुरा होइन, जो कसैलाई पनि सिद्ध्याउन पर्यो भने मिडिया ट्रायल गरिदिने। हेर्नुहोस् है, त्यस पछाडि विज्ञ विश्लेषकदेखि लिएर चाहिँ बौद्धिकहरूलाई मिडियामा बोल्न लगाइदिने, लेख्न लगाउने, हेर्नुहोस् सडकमा मान्छे उतार्ने, हेर्नुहोस् किनेर भए पनि मान्छे उतार्ने, अनि चारैतिरबाट चाहिँ तपाईँको चाहिँ त्यो प्रयोग गरेर होइन, त्यो तपाईँको चाहिँ शक्ति केन्द्रको दुरुपयोग गरेर त्यसलाई सिद्ध्याउने। त्यो प्रपञ्च चाहिँ अहिले रवि लामिछानेमाथि भइरहेछ। यो फाइरोज अफ फल्सहुड हो। यो फाइरोज अफ फल्सहुड भन्ने कुरा चाहिँ रासोपाका नेता कार्यकर्ताले पनि बुझ्न पर्यो क्या। यो फाइरोज अफ फल्सहुड भनेको के हो? यसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ अङ्ग्रेजी टर्म होइन अनुसार चाहिँ कसरी एउटा व्यक्तिलाई सिद्ध्याइन्छ भनेर रासोपाको कार्यकर्तालाई पनि चाहिँ तपाईँको नेताहरूले बुझाउनु पर्यो र कार्यकर्ताले जनतालाई बुझाउनु पर्यो के।
त्यसै अन्तिममा भनिदिनुहोस् त, सर अहिले धेरै समस्या हुनसक्छ, समाधान गर्नुपर्छ सरकारले भन्नुभयो। अन्तिममा भनिदिनुहोस् त, सरकारका कुरा अब जुन अन्तरिम आदेश नभइसकेपछि पुनर्स्थापना संसद नहुने जस्तो कुरा एक हिसाबको देखिन्छ, हुन त अब कडाइको कुरो के हुन्छ थाहा छैन। अन्तिममा छोटा भनिदिनुहोस्, यो सरकारले नै गराउनुपर्छ निर्वाचन भन्ने कुरा डाक्टर बाबुले अहिले भनिरहनु भएको छ, विकल्प अरूको छैन भनेर। सम्भावना छ अब निर्वाचन अथवा संसद पुनर्स्थापना? काङ्ग्रेसभित्र भाँडाबेलो अब देखिएर गगन थापाको कुरा सुनियो, के के हुँदैछ यहाँ अन्तिममा भनिदिनुहोस्।
हेर्नुहोस्, अब यो फेरि पोजिटिभ गरौँ भन्दा भन्दा नेगेटिभ हुने भयो होइन। तर मेरो बुझाइमा चाहिँ शक्ति केन्द्रहरूले जसरी खेलेका छन् नि अहिले, देशलाई जसरी प्ले ग्राउन्ड बनाएको छन् नि, त्यो हेर्दा चाहिँ यो देशमा चुनाव चाहिँ हुन्छ, तर 82 सालभित्र चुनाव हुँदैन। हेर्नुहोस्, र चुनाव हुन्छ, यही सरकारले चुनाव गराउँदैन, अर्को सरकार आउँछ। हेर्नुहोस् है, मैले देखेको चाहिँ यो विदेशीहरूको चलखेल हेर्दा चाहिँ है, अब हामी आन्तरिक रूपमा बलियो भयो भने त फेरि यो हुन्छ। हेर्नुहोस्, तर सबै कुरा हेरौँ न, सिनारियो, पात्रहरू कस्तो रेडिमेड भएर तयार भएर मन्त्री बने होइन, प्रधानमन्त्री बने, के के बने। हेर्नुहोस्, हिजो फलानुले समर्थन गरे मान्छे फेरि फलानुले विरोध गरेर हटाउनु खोजिरहेको भनेर आइरहेछ। त्यो कति सत्य के हो असत्य के हो, प्रधानमन्त्रीको सचिवालयबाट विज्ञप्ति आउन पर्यो। हेर्नुहोस्, हो कि भन्नुहोस् त, कुनै पनि बालनको दबाब सबाब परमा हामी परेको छैनौँ भनेर विज्ञप्ति आउनु पऱ्यो परेन। हेर्नु त कति गाह्रो छ। हेर्नु त प्रधानमन्त्रीको सचिवालयलाई गाह्रो पनि कति परेको, हेर्नु विज्ञप्ति जारी गर्दै हिँड्न परेको छ। हेर्नुहोस्, अर्को एमाले चुनावमा जाँदैनौँ भनेको छ, जो जे भए पनि सङ्गठित शक्ति हो त्यो। हेर्नुहोस्, लोकप्रिय मतमा एक नम्बरमा ल्याएको शक्ति हो 79को निर्वाचनमा। हामीलाई मन परोस् नपरोस् होइन, मैले भोट हालिनँ उनलाई, तर पनि डाटाले त त्यही भन्छ नि, तथ्याङ्कले त त्यही भन्छ नि। काङ्ग्रेसभित्र भाँडभैलो छ, माओवादीभित्र भाँडभैलो छ, समाजवादीमा कुटाकुट होला जस्तो परिस्थिति छ। अहिले केन्द्रीय कमिटी बैठक चलिरहेछ होइन।
गगन थापाले स्ट्यान्ड ल्याएका हुन् काङ्ग्रेसको कुरा गर्दाखेरि
अब हेर्नुहोस्, अब त्यस पछाडि अब काङ्ग्रेस, मैले तपाईँलाई पहिल्यै भनेको छु त, यहाँ हेर्नुहोस् कि यिनीहरू अझै पनि सच्चिने ठाउँमा पुगेनन् भने नि निर्वाचन अगाडि काङ्ग्रेस पनि फुट्छ, माओवादी नै फुट्छ, एमाले नै फुट्छ। एउटा सक्लो भनेको रासोपा बाँकी रहन्छ। रेशम चौधरी त फुटिसके, ऊ अर्को त्यो के अरे लामो कपाल हुने अग्लो तराईतिरको दलको दल के सिके राउत, ऊ सिके राउत पनि चाहिँ तपाईँको चाहिँ फुटिसक्यो।
सिकेर आउट।
हेर्नुहोस्, तपाईँ हामीले देखिहाल्यो यिनीहरूको हविगत। त्यस कारणले गर्दाखेरि एउटा सक्लो चुनावमा जाने दल चाहिँ रासोपा देखिन्छ, अरू सबै फुट्छन्। त्यसको गृह कार्य काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको समाजवादी सबैमा देखिसकेका छ होइन। यो चाहिँ तपाईँको घाम जत्तिकै छर्लङ्ग छ। अब यो कसरी उहाँहरूले टिकाएर लानुहुन्छ? र अब अदालतमा मुद्दा परेको छ, अदालतमा चाहिँ तपाईँको चाहिँ हिजो पनि चाहिँ तपाईँको चाहिँ बहसको क्रममा चाहिँ त्यहाँ अहिले चर्का चर्की नै पऱ्यो भन्ने छ होइन। संसद पुनर्स्थापना हुनपर्छ भन्ने वकिलहरूले चर्का चर्की बहस गरे भन्ने छ। प्रधान न्यायाधीशले पनि चर्का चर्की ढङ्गले प्रश्न गर्नुभयो किन संसद पुनर्स्थापना गर्न पर्यो भनेर होइन, त्यो खोजिरहनु भएको छ भन्ने छ। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन, देश खरानी भएको छ। अब खरानीको थुप्रोमाथि बसेर चुनाव कसरी सम्पन्न हुन्छ भन्नुहोस् त? सबै आन्दोलनमा छन् होइन। अब हुँदा हुँदा जेनजीको आन्दोलनको कहीँ कतै पनि स्टेक होल्डर नदेखेको सागर ढकाल हिजो प्रधानमन्त्रीको सर्वदलीय बैठकमा देखा परे, एक्कासी देखा परे।
त्यो कसरी सम्भव भयो?
कहाँबाट चाहिँ त्यो आशीर्वाद प्राप्त भयो? जेनजीका भाइ बहिनीहरूले बाहिर सडकमा उनी आए पछाडि, बैठकबाट बाहिर निस्के पछाडि औँला ठडाएर नाकको टुप्पोमा औँला पुर्याएर तपाईँ कुन हैसियतले बैठकमा जानुभयो भनेका छन्। उनी बोल्न नसकेर चाहिँ त्यहाँ जवाफ दिन सक्ने परिस्थिति भएको छैन। सुदन गुरुङ ऊ एउटा चाहिँ तपाईँको त्यो के कार्यक्रम के हो कोठे बैठकमा फुस फुस धुवा उडाएर चाहिँ तपाईँको चाहिँ हो कि भन्नुहोस् त, यो चाहिँ एआई त होइन नि, यो फेरि एआई त होइन नि त्यो फुस फुस धुवा उडाएको, किन मान्छे सबैले रियल भनिरहेछन् है। त्यस पछाडि उनलाई बालुवाटार ढोका बन्द भयो भनिरहेछ। बालुवाटार बैठकमा हिजो सुदन गुरुङ देखिएन। अब सुदन गुरुङको टिमकै प्रतिनिधि रूपमा सागर ढकाल गएको हो कि, किन भन्दा यिनीहरू पछिल्लो समय एउटै ग्रुप टिम भन्ने छ नि त अहिले होइन। झन्डा ओढेर चाहिँ तपाईँको चाहिँ संसद भवन सिंहदरबार जलाउन जानेहरूको टिम हो नि त यिनीहरू त होइन। त्यहाँ देखियो नि, त्यस्तो फोटो देखियो नि त होइन, सबैले त्यही भनिरहेको छ नि अहिले होइन। त्यस कारणले गर्दाखेरि अब के हो कसो हो चाहिँ तपाईँको चाहिँ कुरो चाहिँ तपाईँको चाहिँ र यो सरकारको काम कर्तव्य, यो काम सरकारको चाहिँ तपाईँको चाहिँ गति हेर्दाखेरि चाहिँ चुनाव भनेको समयमा हुने सम्भावना चाहिँ देखिँदैन। तर अबको निकास फेरि निर्वाचनै हो, ताजा जनादेशै हो। हेर्नुहोस्, र ताजा जनादेश पछाडिको नेतृत्व जो ठुलो दल हुन्छ उसैले देशको नेतृत्व गर्ने र 5 वर्ष सरकार चलाउनु नै हो। भ्रष्टाचार भएको छ छैन म भन्दिनँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नै हो, तर कसैलाई पनि चाहिँ प्रतिशतको आधारमा सिद्ध्याउँछु होइन, उसले गरेको राम्रो काम चाहिँ देख्दै नदेख्ने, नराम्रो राम्रो चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्ने, मिडिया ट्रायल गर्ने, यसरी सिद्ध्याउँछु भन्नतिर लाग्यो भने चाहिँ तपाईँको मुलुक फेरि पनि दुर्घटनामा जान्छ। अब मुलुक दुर्घटनामा जान भनेर बचाउने कि अथवा चाहिँ जे होस् होस् भनेर चाहिँ छोडिदिने हो कि विदेशीको प्लेग्राउन्ड बनाउने हो कि, यो चाहिँ तपाईँहरूको पनि भूमिका छ, हाम्रो पनि भूमिका छ, नागरिक समाज होइन र सम्पूर्ण आम नागरिकको चाहिँ भूमिका छ। आफआफ्नो ठाउँबाट सकेसम्म मुलुकलाई चाहिँ यो सङ्कटबाट उतार्नतिर लागौँ, फेरि सङ्कटको भुमरीमा नफसौँ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।